दर्शकबिन नमस्ते, तपाईहरुलाई यति बेला हामीले यस्तो चर्चित व्यक्ति ल्याएका छौँ कि अहिलेको एकदमै चर्चित व्यक्ति सुषमा कार्कीजी।
रमाइलो छमा रमाइलो गफ
रमाइलो गफ। अनि पूजा शर्मालाई त्यस्तो आरोप किन त नि?
छैन। उहाँले आफ्नै एउटा आकाश पूजाको एउटा पेज खोलेर 10वटा जति फेक आइडी बनाएर आफ्नो 10वटा जति फेक आइडी बनाएर आफ्नो प्रशंसा, आफ्नो पब्लिसिटी आफै गरिराख्नु भएको
प्रमाण छ?
प्रमाण छ, त्यसैले म बोलिरहेको छु।
हुन त पक्कै तपाईँ पनि भाइरल बन्नलाई यस्तै गरे त होला नि। बरु अरू गफ नै लाउनु न।
हरेक महिना 5-5 बोरा 4-4 बोरा चामल मेरो तर्फबाट जान्छ।
अरे तपाईँले नि समाजसेवा गर्नुहुन्छ र?
वृद्धाश्रमदेखि जानुस्, बाल बालिकाको ठाउँमा
बरु तपाईँ जानुहोस् सुधार केन्द्र, अर्कालाई बालबालिका उठाएर जाँदो रहेछु। बरु अरू गफ लाउनु न, अरू गफ।
अहिले म फोन गर्न लगाउँछु, कति कतिको सहयोग गर्छु, के गर्छु, कति महिना पछि म यति बच्चालाई हेर्छु, यति आमाहरूलाई हेर्छु, खानादेखि लिएर सबै मैले गर्ने
होला होला, गफै ठुलो।
होइन। के अरे
बोल्ने समझ छैन।
इन्टरभ्यू अझै हेर्नुहोस्।
ए किन हेर्नु फोकट्या?
ओ त्यो आफ्नो आफ्नो सोच नि, आफ्नो आफ्नो त्यो कतिसम्मको त्यो सोच हुन्छ, त्यो आफूमा भर पर्ने कुरा हो।
त्यो त थाहा भइहाल्यो नि, अब यहाँभन्दा बढी के नै थाहा पाउनु छ र?
सर फोटो खिचौँ न,
भो खिच्दिनँ, फेरि मेरो बारेमा भाइरल गर्दिनँ होला।
मैले आफ्नै प्रत्यक्ष आँखाले पनि देखाएको छु त।
कहाँ देख्यौ के देख्यौ? नहुने वाहियात कुरा गर्छौ।
छ नेता नेपाली त हो नि, अलि देखाउनु त पर्यो।
भो जाऊ, यस्ता गफाडी फोकट्या किन राख्छ? दर्शकबिन नमस्ते, तपाईहरुलाई यति बेला हामीले यस्तो चर्चित व्यक्ति ल्याएका छौँ कि अहिलेको एकदमै चर्चित व्यक्ति सुषमा कार्कीजी।
रमाइलो छमा रमाइलो गफ
रमाइलो गफ। अनि पूजा शर्मालाई त्यस्तो आरोप किन त नि?
छैन। उहाँले आफ्नै एउटा आकाश पूजाको एउटा पेज खोलेर 10वटा जति फेक आइडी बनाएर आफ्नो 10वटा जति फेक आइडी बनाएर आफ्नो प्रशंसा, आफ्नो पब्लिसिटी आफै गरिराख्नु भएको
प्रमाण छ?
प्रमाण छ, त्यसैले म बोलिरहेको छु।
हुन त पक्कै तपाईँ पनि भाइरल बन्नलाई यस्तै गरे त होला नि। बरु अरू गफ नै लाउनु न।
हरेक महिना 5-5 बोरा 4-4 बोरा चामल मेरो तर्फबाट जान्छ।
अरे तपाईँले नि समाजसेवा गर्नुहुन्छ र?
वृद्धाश्रमदेखि जानुस्, बाल बालिकाको ठाउँमा
बरु तपाईँ जानुहोस् सुधार केन्द्र, अर्कालाई बालबालिका उठाएर जाँदो रहेछु। बरु अरू गफ लाउनु न, अरू गफ।
अहिले म फोन गर्न लगाउँछु, कति कतिको सहयोग गर्छु, के गर्छु, कति महिना पछि म यति बच्चालाई हेर्छु, यति आमाहरूलाई हेर्छु, खानादेखि लिएर सबै मैले गर्ने
होला होला, गफै ठुलो।
होइन। के अरे
बोल्ने समझ छैन।
इन्टरभ्यू अझै हेर्नुहोस्।
ए किन हेर्नु फोकट्या?
ओ त्यो आफ्नो आफ्नो सोच नि, आफ्नो आफ्नो त्यो कतिसम्मको त्यो सोच हुन्छ, त्यो आफूमा भर पर्ने कुरा हो।
त्यो त थाहा भइहाल्यो नि, अब यहाँभन्दा बढी के नै थाहा पाउनु छ र?
सर फोटो खिचौँ न,
भो खिच्दिनँ, फेरि मेरो बारेमा भाइरल गर्दिनँ होला।
मैले आफ्नै प्रत्यक्ष आँखाले पनि देखाएको छु त।
कहाँ देख्यौ के देख्यौ? नहुने वाहियात कुरा गर्छौ।
छ नेता नेपाली त हो नि, अलि देखाउनु त पर्यो।
भो जाऊ, यस्ता गफाडी फोकट्या किन राख्छ?